अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो स्थिर र गतिशील, र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। सधैँ जस्तै आजको हप्ता, आजको दिन वेदाद्री महर्षिका वाणीहरू लिएर आएका छौँ, जो लिपिबद्ध छन् डिसेम्बर 6 को लागि स्ट्याटिक एन्ड डाइनामिक भन्ने शीर्षकमा। यसको अनुवाद स्थिर र गतिशील अथवा सक्रिय, गतिमान यस्तो अर्थ लाग्छ जो गतिमा छ। अर्को अर्थ भनेको गतिमान भएकै कारणले यो परिवर्तनशील छ, गतिमा फरक छ र यसको सुरु र अन्त्य हुन्छ। भनेपछि एउटा स्थिर छ, स्थिर मतलब सबै किसिमले स्थिर, बीज बोकेको, तर त्यहाँ सक्रियता छैन, त्यहाँ सुरु र अन्त्य पनि छैन। तर केही छ जसलाई काइनेमेटिक क्विभरिङ भनेर स्वामीजीले भन्नुहुन्छ। त्यो जति बेला आउँछ त्यति बेला हामी त्यसलाई व्याख्या गर्छौँ। अर्को चलायमान भएको कारणले अघि जहाँ थियो त्यहाँ नहुन सक्छ, आफै नहुन सक्छ, तर गतिमा छ। त्यसै कारणले सम्पूर्ण यो जुन सृष्टि पनि छ हामी जस्तो छ त्यो देख्न सकिरहेका छौँ भनेर स्वामीजी हामीलाई बुझाउनुहुन्छ, धेरै ठाउँमा बुझाउनुहुन्छ। आज स्वामीजीले यिनै दुईटालाई पुनः फरक शब्दहरू प्रयोग गरेर हामीलाई फेरि यिनीहरूको फरक भिन्नता प्रस्ट्याउँदै हुनुहुन्छ। स्वामीजीले बारम्बार यो किन गर्नुभयो हामीलाई प्रश्न आउँछ होला, हरेकचोटि उस्तै उस्तै विषय छन्, खालि यताबाट भन्नुहुन्छ उता फरक किसिमले भन्नुहुन्छ, किन भन्नुहुन्छ होला? एउटा जुन के अरे कुनै पनि प्रणाली बडा सरल हुन्छ, त्यो सरलमाथि शङ्का गर्ने पनि अनुयायी धेरै हुन्छ, फलो त गर्छन् तर मनमा शङ्का हुन्छ, त्यसमा यति धेरै चिज लेखेको छ, हाम्रोमा त केही पनि छैन। अर्को ठाउँमा यति गजब गजबको श्लोकहरू छन्, के के छन्, हामी कहाँ त सरल केही भनिँदैन त, सिधा यसो गर यसो गर भइहाल्छ, यही हो भनेर दिइन्छ। भनेपछि यो फिलोसोफी जो व्यक्ति दूरदर्शी हुन्छ, बोध प्राप्त हुन्छ, उसले सबै चिज ती अन्य चिज पनि जानिसकेर आफ्ना सरल भनौँ, हेर्दा सरल, बुद्धिमा सरल, अज्ञानी, धेरै खोजबिन गर्न नसक्ने, जसको पहुँच धेरै ग्रन्थहरूमा छैन, धेरै साधना गर्नहरूलाई समय छैन, उनीहरूको लागि सजिलो होस् भनेर एउटा सरल किसिमको प्रणाली प्रदान गर्ने, तर प्राप्त गरिसकेको व्यक्ति, किनभने उसको तरिका नै स्वाभाविक प्रक्रिया उसको चेतनाको तर्क गर्ने, प्रश्न गर्ने छ, उसलाई कुनै न कुनै ठाउँमा अलिकति केही अनुभव हुन थालेपछि ए अरूले के भन्दा रहेछन् भन्ने प्रश्न उठ्छ। हाम्रो पनि अरू त्यो अरू पुरै यो ग्रन्थहरूको सबैको दाँजोमा खरो उत्रिन्छ कि उत्रिँदैन भन्ने पर्दछ। ओ मेरो मैले गरेको चिज बेठिकको हो कि भन्ने पनि शङ्का उब्जिन्छ।
त्यो सबै शङ्का हटाउनको लागि त अरूले प्रयोग गरेका शब्दहरूको पनि जानकारी दिन जरुरी हुन्छ। अरूले सोच्ने तरिकाहरू पनि थाहा पाउन जरुरी हुन्छ, भलै सुरुमा नहोस्। हो, त्यस्ता जरुरी चिजहरू जसले हामीलाई आफ्नो बाटो, सही बाटो जुन हामीले समाइरहेका छौँ त्यसमा लागिराख्नको लागि प्रेरणा दिन्छन्। त्यही भएर यो सत्सङ्गमा जे जति चिजहरू आउँछन् उस्तै उस्तै लागे पनि त्यो कहीँ न कहीँ हामी आफूले गरेको साधना पथमा दह्रो किसिमले उभिन, त्यसलाई लगनशील भएर लगातार रूपमा गरिरहनको लागि प्रेरक हुँदछ, प्रेरक हुँदछ। त्यही भएर हामीले यी सब शब्दहरू, धेरै चिज त हामीलाई थाहा छ। स्वामीजी भन्नुहुन्छ 2 मिनटमै बोध प्राप्त हुन्छ, तर कतिजना त्यसमा अडिन्छ, कतिजना अडिन्छ। त यहाँ स्वामीजी सुरुवात गर्दै हुनुहुन्छ, जुन दिव्य अवस्था हो, जुन दिव्य अवस्था हो, यो स्थिर छ। हामी जसलाई दिव्यता भन्छौँ, शिव भन्छौँ, ब्रह्म भन्छौँ, त्यो स्थिर अवस्था जुन हो, त्यो दिव्य अवस्था जुन हो, त्यो स्थिर छ। त्यो दिव्य अवस्था जसमा बुझ्नै नसकिने गरी, जसमा बुझ्नै नसकिने गरी अथवा बुझ्नै गाह्रो हुने गरी यो शक्ति, चेतना र पूर्णता, प्लेनम भनेको जहाँबाट जे पनि निस्किन सक्छ, त्यसलाई हामीले अर्को शब्द अभावमा अथवा थाहा नपाएर भनौँ, हामी अज्ञानमा शब्दको अर्थ अहिलेसम्म थाहा पाएका छैनौँ, पायौँ भने हामी प्रयोग गर्छौँ। पूर्णता, प्लेनम भनेको अर्थ सहीमा के हो? त्यहाँ जे पनि हुन सक्नेछ अथवा जुनसुकै चिज प्रकट हुन सक्ने चिजको पनि बीज रूपमा त्यही गुण त्यहाँ लुकेको छ, त्यसलाई हामी पूर्णता भनिरहेको छौँ। त्यहाँ जे पनि छ। त्यही भएर जुन दिव्य अवस्था छ त्यहाँ बुझ्नै गाह्रो हुने गरी तर आफैमा अन्तर्रहित, अन्तर्निहित पूर्णता छ अथवा त्यो बीज छ, सारा चिज बीज रूपमा छ, त्यसपछि शक्ति छ र चेतना छ। यो सर्वोपरि चेतनाको कुरा गरिराखिएको छ, सर्वोपरि शक्तिको कुरा गरिराखिएको छ र सम्पूर्ण सारा सोच्न भ्याउने नभ्याउने सारा जुन पूर्ण भनेर हामी भन्दाखेरि सारा चिजको बीजहरू त्यसमा छ। तर यति धेरै हुँदा हुँदै पनि, यति अथाह शक्ति, अपार चेतना हुँदा हुँदै पनि, प्रकट हुन सक्ने सारा चिजको बीज हुँदा हुँदै पनि यो दिव्य अवस्था के छ? त्यो आफैमा अन्तर्निहित गुण हुँदा हुँदै पनि दिव्य अवस्था स्थिर छ, स्थिर छ, त्यसमा सक्रियता छैन। त्यसैले प्रश्न उब्जिन्छ, त्यो छ पनि कि छैन पनि। जो मान्छे अध्यात्ममा लाग्दैन अथवा जो मान्छेलाई अलिकति पनि इन्द्रिय सुखबाट हट्नु मन लाग्दैन, उसले यसको अस्तित्वमाथि नै प्रश्न गर्छ, किनभने यो स्थिर छ, यो बुझ्नै गाह्रो छ, अनुभवमा आउन गाह्रो छ। त्यही भएर सारा चिज त्यहीँ छ भनेर भन्दा भन्दै पनि धेरै मान्छेले बुझाउँदा बुझाउँदै पनि उसले त्यसको अस्तित्व नमान्ने, त्यसको अस्तित्व नमान्ने खालको उसको अवधारणा बन्छ, उसको बानी बन्छ, उसको विचार बन्छ। अब अर्को शब्द छ ब्रह्म। अघि भन्यो दिव्य अवस्था स्थिर छ, दिव्य अवस्थामा यो तिनवटा चिज। ब्रह्म भनेको के हो? अथवा ब्रह्मम भनेर तमिलमा भन्दा अथवा संस्कृतमा भन्दा त्यो के हो? त्यो भनेको त्यो पनि टोटलिटी। यहाँ अङ्ग्रेजीमा शब्द त थुप्रो छन्, हामी कहाँ टोटल भनेको पनि जम्मै, पुरा, सम्पूर्ण, पूर्णता, अब्सोल्युट, एउटा मात्रै तर पूर्ण, एक मात्र छ, अब्सोल्युट, पुरा तर एक, एउटा पुरै मात्रै छ। त्यो के हो? ब्रह्मम, ब्रह्म। यो कसरी थाहा हुन्छ? यो ध्यानबाट, ध्यानबाट आफै भित्र अनुसन्धान थाल्दाखेरि अन्तर्यात्राबाट हामीलाई ब्रह्म, त्यो टोटल सबै एउटै हो। यहाँ त म जो ध्यान गर्न बसेको छु त्यो पनि हराउँदो रहेछ, कहाँ जाँदो रहेछ? त्यो एउटैमा पुरा भेटिन पुग्दो रहेछ। त्यति बेला म छुट्याउन पनि सक्दिनँ यो र अर्को। त्यति बेला म यो पनि थाहा पाउन सक्दिनँ कि मेरो शरीर छ, मेरो मन छ, जसले ध्यान गर्न बसेको थियो। त्यति बेला म यो प्रश्न अथवा यो विचार पनि ल्याउन सक्दिनँ। त्यही भएर ब्रह्म भनेको अवस्थालाई मैले ब्रह्मको अवस्थालाई जानेर फर्किसकेपछि चेतनामा अथवा यो मनको तहमा अनि बल्ल ए म अघि कहाँ थिएँ भनेर भन्दा त्यो भोइड, त्यो खाली, जसरी हामी सुतेर उठ्दछौँ र जुन बेला हिजो राति अन्तिम समय जति बेलासम्म उठेका थियौँ र आज बिहान पहिलो समय जति बेला उठ्यौँ, त्यो बिचको खाली समयलाई हामी सुतेको थियौँ भनेर भन्छौँ। हामी थियौँ तर याद छैन के भयो। त्यसै गरी ध्यान्तर यात्रामा जाँदा हामी त्यहाँ पुग्नुभन्दा पहिलाको पनि याद छ, पुगेर आइसकेको पनि याद छ, बिचमा हामी कहाँ हराएका थियौँ, त्यो ब्रह्मसँग एक भइरहेका थियौँ। किनभने त्यो एक हो, अब्सोल्युट, तर पूर्ण हो, सम्पूर्ण, तर एकसँग हामी पनि गएर एक भएर मिसिराखेका थियौँ त्यो अवस्थामा। किनभने मिसिसकेपछि हामी सम्पूर्ण नै भयौँ, त्यो एक नै भयौँ। त्यो अवस्थालाई बुझाउन ब्रह्म भन्ने शब्द प्रयोग हुन्छ। त्यसपछि चेतना, कसैले पूर्ण चेत भनेर भन्छन्, टोटल कन्सियसनेस अथवा क्यापिटल सी राखेर कन्सियसनेस, चेतना अथवा चैतन्य भनिन्छ संस्कृतमा। कसैले चित्तलाई पनि यस भनेको बुझिन्छ, तर हामीले सरलीकृत कुण्डलिनी योग र सिद्धहरूको परम्परामा चित्त भनेको चाहिँ चलायमान सक्रियलाई भन्छौँ। सत चित्त आनन्दमा सत भनेको हामी स्थिरलाई मान्छौँ, डिभाइन स्टेट, एक्जिस्टेन्स, बिइङ जुन छ। चित्त भनेको सक्रियतामा आइसकेकोलाई चित्त भनिन्छ, जहाँ सारा सृष्टि सम्भव छ। चैतन्य भन्नाले यो चेतना पक्षलाई बुझाइन्छ, सर्वोपरि चेतना भनेर भन्छौँ। त्यो सर्वोपरि चेतना, अर्को शब्द के भयो? सर्वोपरि चेतना, टोटल कन्सियसनेस। त्यो भनेको के हो? यहाँ दुईचोटि कन्सियसनेस शब्द प्रयोग भएको छ यो वाक्यमा हेऱ्यौँ भने बडा अचम्मको लाग्छ, तर यो साँच्ची नै प्रयोग भएको छ। अब यो उल्था गर्दा फरक भएको भए मैले के भन्न सकिनँ, तर जसरी भएको भए पनि यो कन्सियसनेसको अर्थ के हो? यो पूर्ण जुन चेत छ, पूर्ण चेत छ, चैतन्य छ, सर्वोपरि चेतना छ, त्यो के हो? त्यो त्यही हो जसबाट यो हामीले बुझिराखेको चेतना सम्पूर्ण बुझिराखेको, हाम्रो मनले ग्रहण गर्न सक्ने, बुझ्न सक्ने, केलाउन सक्ने र कतिपय केलाउन नसके पनि अरूले भनिदिएर भए पनि बुझेको, जसरी र पृथ्वी सूर्यको वरिपरि घुमिरहेको छ, त्यो हामीले कसरी पत्ता लगाउन सक्नु आफ्नो बुद्धिले, जबसम्म त्यही विषयमा हामी अनुसन्धान गर्न थाल्दैन। त्यही भएर अनुसन्धान गर्न थालेका व्यक्तिहरूले जानिसकेपछि बुझाइदिएका चिजहरू पनि छन्, ग्यालेक्सी छन्, फलानु छन्, थुप्रो तारा छन्, यिनीहरू यता आफै पनि घुमिरहेछन्, अरूतिर पनि घुमिरह। यो के हो? यो हामीले ज्ञान अरूले आफैले पत्ता लगाएको ज्ञान यसमा धेरै कम छ। तर यो ज्ञान र हामीले थाहा पाएको ज्ञान उस्तै उस्तै छ। हामीले थाहा पाएको ज्ञान के हो? हामीले थाहा पाएको ज्ञान एउटा कुनै बिरुवा आँपको बोट रोपेपछि केही 6-7 वर्षपछि त्यसमा फुलहरू लाग्छन्, फल्ने क्रम सुरु हुन्छ। जब फल्ने क्रम सुरु हुन्छ, हरेक साल त्यही मौसममा लगभग यो फुलहरू फुल्छन्, लगभग त्यही मौसममा फलहरू लाग्दछन्, लगभग त्यही मौसममा त्यो आँप अलिकति ठुलो भएर त्यो जातिको अलिकति अमिलो अमिलो हुन्छ, अझै अलिकति भएपछि अमिलो र गुलियो मिश्रित हुन्छ र पूर्ण पाकेपछि गुलियो हुन्छ। र हामीले त्यत्तिकै छोडिदियौँ भने अलिकति दिनपछि त्यो त्यहीँ झर्छ अथवा त्यो लागेकै ठाउँमा कुहिन्छ अनि त्यसको बिउ त्यहाँबाट झर्दछ। लगभग हरेक साल यस्तै प्रक्रिया हुँदछ। अर्थात् त्यो चक्रीय जुन प्रणाली छ त्यो बिरुवाको छ। अब यो चिज बुझिसकेपछि र हामीले हरेक मानिसको आयु नि एउटा मान्छे हुर्किन्छ, बढ्छ, एउटा युवा अवस्था आउँछ, त्यसपछि प्रौढ अवस्था, वृद्ध अवस्था र मृत्युमा पुग्दछ। हामीले यो चक्रहरू देखिराखेका छौँ। जो हामी साइन्समा जति पनि एक्सपेरिमेन्टहरू गर्छौँ, हामी देख्छौँ एउटा र अर्को मिसायो भने के हुन्छ।
अरूले भनिदिएका छन् हाइड्रोजन र अक्सिजन मिसायो भने वाटर हुन्छ। सबैले आफैले त्यो पानी बनेको देखेका छैनौँ होला। तर हामी एउटा सोडियम हाइड्रोक्साइडको जुन सामान्य एक्सपेरिमेन्ट गर्छौँ, पानीमा फुत्त फालिदियो भने ब्लास्ट हुन्छ, ऊर्जा निश्रित भएको हामी देख्छौँ, सबैले देख्छौँ। केही केही हामीले गरेर जानेका छौँ, अरू धेरै चिज हामीले सिकेका छौँ। तर यी सबै सिकेका चिजहरू अहिले जति पनि मैले भने ती के हुन्? त्यो भनेको हामीले देखेको चेतन पक्ष हो यो ब्रह्माण्डमा चलिरहेको। चेतन पक्ष भनेको के रहेछ? हरेक चिजमा एउटा प्रणाली छ, एउटा त्यसको सक्रियताले एउटा प्याटर्न, प्रिसिजन, रेगुलरिटी फलो गर्छ। त्यसको एउटा ढाँचा छ, त्यो सटिक रूपमा त्यसै गरी व्यवहार गर्छ हरेक पटक, र त्यो एउटा रेगुलरिटी, नियमित त्यसको ढाँचा छ, सक्रिय ढाँचा। एउटा 80देखि 100 वर्षको अथवा 60देखि 100 वर्षको आयु छ भने लगभग लगभग त्यस्तै छ, रेगुलर छ। एउटा ढाँचा, एउटा आँपको बोटमा हरेक साल कुन कुन उसमा सिजनमा फल्छ, कुनमा फुल लाग्छ भन्यो भने त्यसको एउटा नियमित रेगुलर प्रक्रिया छ, त्यही ढाँचा छ। एकैचोटि गुलियो आँप बन्दैन, त्यो पहिला त्यो अमिलो अमिलो नै हुन्छ, ढाँचा छ। एउटा पानीको एउटा दुईटा रसायन दुईटा एक ठाउँमा मिसायौँ भनेदेखि त्यसको कसरी त्यसले व्यवहार गर्छ, त्यसको प्रक्रिया छ। चिनीको ठाउँ चिनी सम्झेर हामीले नुन मुखमा हाल्यौँ भने त्यो नुनिलो जुन त्यसले दिन्छ आफ्नो व्यवहार, त्यो व्यवहार त्यसले हामीले सोचेको भरमै फरक गर्दैन। त्यसको एउटा प्रक्रिया छ, त्यसको घुल्ने प्रक्रिया छ, त्यसले हामीलाई स्वाद दिने प्रक्रिया छ। यी सबैको निश्चित तरिकाहरू छन् जसरी व्यवहार गर्दछन्। यो व्यवहार ब्रह्माण्डको सृष्टि, सूर्यको वरिपरि पृथ्वी घुम्नु, ग्यालेक्टिक सेन्टरको वरिपरि सूर्य र सोलार सिस्टम घुम्नु, हाम्रो पृथ्वीमा विभिन्न सिजनहरू एउटा नियमित प्रक्रियामा चलिरहनु, हाम्रो जीवन चक्र त्यसै गरी चलिरहनु र हाम्रो मन पनि बिहान एक किसिमको, दिउँसो एक किसिमको, बेलुका एक किसिमको व्यवहार हुनु, हामी दिउँसो यो घाम लागेको बेलामा उठ्नु, राति सुत्नु, यो जुन नियमित प्रक्रियाहरू छन् यी सबैलाई जुन हामीले जानेको चेतनाको प्रकटीकरण भन्छौँ हामी। चेतना भनेको हामीले जानेको पुरा पुरा चेतना कस्तो छ, हाम्रो बुद्धिले जानेको, हाम्रो बुद्धिले जानेको यही हो जुन हामीले देखिराखेका छौँ र हामीले देखेर हामीले बुझ्न आफूले आफैलाई तर्कले बुझाउन नसकेको चिज केही विशिष्ट व्यक्ति, अलिकति जान्ने व्यक्तिहरूले, अनुसन्धाताहरूले, उनीहरूले भनिदिएपछि ए हो त नि भनेर हामीले जुन बुझेका छौँ, त्यसरी बुझेको हाम्रो ब्रह्माण्डको चेतनाको अनुभूति छ। त्यो पुरा पुरा पनि त्यो सर्वोपरि चेतनाबाट निस्किएको हो। त्यो सर्वोपरि चेतनाबाट निस्किएको। कसरी निस्क्यो? पहिलोचोटि निस्किँदा the pressure on the account of which भनेको छ। कस्तो प्रेसर? सर्वोपरि चेतना त्यो जुन स्थिर छ ब्रह्म भनेर, त्यसले सबैतिरबाट हाम्रो ब्रह्माण्डलाई घेरेको छ। हामी भन्छौँ स्वदबावयुक्त। त्यो स्वदबाव कहाँबाट आयो? स्व भनेको हामी त्यही परम दिव्यता हौँ, दिव्य अवस्था हौँ, जो अत्यन्त शक्तिशाली सर्वोपरि शक्ति भएर पनि हामी भित्र पनि छ, बाहिर पनि छ। र त्यो बाहिर सक्रियतामा जुन छ हाम्रो ग्यालेक्सी ब्रह्माण्ड, त्योभन्दा बाहिर केही छ जसले हामीलाई अपार शक्तिले भित्र बिचतिर कोच्नलाई भनौँ वा सबैतिरबाट दबाब दिएपछि के हुन्छ, एक ठाउँमा कोच्नलाई निमिट्यान्न पारिदिनलाई त्यसले प्रयास गरेको छ। र त्यसको कारणले गर्दा जो गतिमान छन् तिनीहरू एउटा घुमाइ लिनलाई अथवा एउटा त्यो जुन घूर्णन भन्छौँ त्यो गर्नलाई बाध्य छन्। अब जुन कर्भ भनेर भन्छौँ, स्ट्रेट लाइन पनि बाङ्गो छ अरे, straight lines are also curved. एउटा सानो सेगमेन्ट, एकदम विशाल कर्भ जुन छ परिधिको छोटो एउटा भाग लियौँ भने मात्रै त्यो सिधा देखिएको, नत्र भने ब्रह्माण्डको कुरा गऱ्यौँ भने त्यो त कर्भ छ, स्फेरिकल सेप अथवा ओभल सेप जहाँ त्यो परिधिभित्र अटाएको छ ब्रह्माण्ड भनिन्छ। किन अटायो त्यसरी? किनभने सबैतिरबाट केहीले ठेलेर एक ठाउँमा ल्याउन कोसिस गरिराखेको छ। त्यो कोसिस जसले गरिराखेको छ त्यसलाई सर्वोपरि चेतना भनिराखेका छौँ। र त्यो कोसिस गर्ने क्रममा जे छुट्टिएर त्यसबाट आफूबाट सक्रियताको अहिले सक्रियता आफ्नो आत्मसात गरेर अगाडि बढिरहेका छन्, गतिमान छन्। त्यही अनुसार सृष्टि पनि भइरहेको छ र त्यहाँ हामी सोच्न सक्ने मान्छे पनि छौँ। तर जतिसुकै जे जे सोचे पनि त्यो चेतनाले हामीलाई गाइड गरिराखेको छ। त्यो सर्वोपरि चेतनाकै कारणले हामी यति प्रश्न गर्न सक्ने अथवा हामीले व्यवहार गर्न सक्ने छौँ। त्यो गतिमानले जसरी गति लिन्छ त्यो त्यसरी गति लिनुको कारण पनि सर्वोपरि चेतना हो। त्यही भएर त्यही परम चेतनाबाट हामीले जान्न सकेको यो चेतन पक्ष जुन चेतनाले हाम्रो यो बुद्धि लगाउने जुन भन्छौँ हामी, त्यसले जान्न सकेको चेतना यो र यो पृथ्वीमा जे देखिरहेका छौँ प्रकट चिजमा तिनको चेतना त्यही सर्वोपरि चेतनाको कारणले नै छ, त्यसैको कारणले यो जगतमा छ। यो यहाँ सिधा शब्द यो ब्रह्माण्ड पनि त्यसैबाट आइपुग्यो भनेर भनिदिएको भए हामीलाई सजिलो लाग्थ्यो होला। तर ब्रह्माण्ड कस्तो छ? ब्रह्माण्डले एउटा चेतनशीलता बोकेको छ। हो, त्यो चेतनशीलता पनि त्यो सर्वोपरि चेतनाबाट आएको। यहाँ यही भन्न खोजेको। र हामीले यो जेसुकै शब्द प्रयोग गरौँ, स्वामीजी भन्नुहुन्छ ब्रह्म भनेर बोले पनि, यो दिव्य अवस्था भने पनि, यो टोट्यालिटी सम्पूर्ण भने पनि, अथवा त्यो एक मात्रै भने पनि, त्यो पूर्ण चेत भने पनि, त्यो प्रारम्भिक प्रेसर जुन दबाव स्वदबावयुक्त भने पनि, यो शब्द प्रयोग गर्दा फरक हुन्, तर यिनीहरू फरक फरक होइनन्। एउटै चिजका फरक पाटाहरू मात्रै हुन्, एउटै ठुलो एक्जिस्टेन्स त्यही ब्रह्मको विभिन्न पक्षहरू मात्रै हुन्। हामी पहिला यो उदाहरण अध्यात्ममा नै बढी दिइन्छ। एउटा हात्तीलाई अन्धो मान्छेले गएर समात्न खोज्यो भने ए डोरी जस्तो रहेछ, ए यो त खम्बा जस्तो रहेछ, भित्ता जस्तो रहेछ भन्नुको अर्थ यो त्यसै गरी हो। हामीलाई कुन अहिले अनुभवमा आइराखेको छ, कुन पक्षले हाम्रो काम सजिलो गराउनको लागि अथवा साधना सजिलो गराउनको लागि सहयोग गर्दछ, हामी त्यही चिजलाई त्यति बेला अनुभवमा लिन्छौँ र त्यसको सहारा लिन्छौँ त्यो ज्ञान। चेतन पक्ष ज्ञान योगको कुरा गर्छौँ भने हामी चेतनाको कुरा, ओहो यसरी चलिरहेको छ, यो त ब्रह्म हो। शक्तिको उपासनामा लागेका छौँ, यो त प्रेसर हो जसले यो सब गराइराखेको छ, यो शक्ति हो, अनुभवमा पनि आउँछ। त्यही अद्वैत अथवा ज्ञानको अद्वैतको कुरा गर्छौँ भने हामी ब्रह्म हौँ, अरू त सबै माथिबाट थोपरिएका हुन्, माया हो यो अरू सबै, त्यसको कारणले यो प्रकट हुन त हामी सबै ब्रह्म हौँ, त्यही मात्रै छ। त्यही भएर हामीले जस्तो किसिमको आफ्नो यो इभोल्युसनको क्रममा आफूले गुण बोकिसकेका छौँ, त्यसको आधारमा हामीलाई अनुभव फरक फरक आउन सक्छ, हाम्रो साधना पक्ष फरक फरक हुन्छन्, तर सबैको गन्तव्य त्यही एउटा हो जसलाई विभिन्न नाम दिइएको छ, विभिन्न नाम दिइएको छ। यी सबै त्यही एउटै ब्रह्मका विभिन्न पक्ष हुन्, सबै एउटै हुन्। स्वामीजी नै के हो? यो प्लेनम पूर्णता हो, सारा बीजहरूको सङ्ग्रह हो, फोर्स र चेतना पनि हो, सर्वोपरि चेतना पनि हो। ब्रह्म नै सम्पूर्ण बीजहरूको सङ्ग्रह, पूर्णता, ब्रह्म नै शक्ति हो, ब्रह्म नै चेतना हो। अर्को भाषामा भन्यो भने त्यो पूर्णता नै ब्रह्म हो, पूर्णता नै शक्ति हो, पूर्णता नै चेतना हो। त्यसलाई अर्कोतिरबाट घुमाउनु भयो भने पनि ए चेतना नै शक्ति हो, चेतना नै पूर्णता हो। यो सबैलाई एकको ठाउँमा अर्को राख्न सकिन्छ, किनभने तिनीहरू साँच्चैमै एउटै हुन्, एउटैको विभिन्न तरिका हुन्। जसलाई जसरी बोध भयो त्यो जसको शब्द, किनभने बोध हुनु त आफ्नो ठाउँमा छ, सबैले सायद एउटै गरे होला, तर जसको त्योभन्दा पहिलेको जुन सुरुवाती ज्ञान छ, स्कुलिङ छ, भाषा छ, त्यो भाषालाई उसले प्रयोग गर्ने उसको आफ्नो स्किल छ। मान्छेको, हरेक मान्छेले उस एउटै चिजलाई उसै गरी व्यक्त गर्न सक्दैन। हामी स्कुलमा पनि भन्छौँ कि टिचरलाई यो टिचरभन्दा त्यो टिचर राम्रो, जबकि सबैले एउटै पढाउँछ। कपी जाँच्ने बेलामा त सही उत्तर दियो भने सबैले उति नै मार्क्स दिन्छन्, तर पढाउने बेलामा एउटा शिक्षक अर्को शिक्षकभन्दा फरक ठहरिन्छ। बेस्ट टिचर अवार्ड दिन्छ भने एकदम राम्रो शिक्षक। आजकल त विद्यार्थीहरूले छान्ने चलन छ। फेरि विद्यार्थीहरूले भन्छन् यो टिचरलाई त पढाउने आउँदैन, यसलाई आउँछ राम्रोसित। भनेको मतलब के भने एउटा व्यक्तिको ज्ञान भइसकेपछि पनि त्यसलाई व्यक्त गर्ने तरिका, व्यक्त गर्ने शैली, व्यक्त गर्ने अवसरमा प्रयोग हुने शब्दहरू, अलङ्कारहरू, यी सबै फरक हुने हुनाले यी फरक चिज, फरक शब्दहरू प्रयोगमा आउँछन्। र त्यही कारणले गर्दा जसले जस्तो खालको मेहनत गरेर पुगे त्यो ठाउँमा बोधमा, त्यसै गरी विभिन्न विधाहरू पनि बन्दै गए। बनेर जाने क्रममा साधन पक्ष, साधना पक्ष पनि फरक हुँदै गयो र हामी त्यसलाई फरक बुझ्यौँ, तर गन्तव्य एउटै हो। र कसै कसैले भयो होला कुनै बेला कालान्तरमा भगवानको नामहरू लिएर भनिन्छ, कसैले त्यसलाई कम्पाइल पनि गर्न खोज्यो, ए यसरी पनि हुन्छ, यसरी पनि हुन्छ, यसरी पनि हुन्छ, यसरी पनि हुन्छ भनेर एक ठाउँमा पनि राख्ने प्रयास भयो। विभिन्न संवादहरू छन् र ती भगवानहरूको नाममा छन्, उहाँहरूकै मुखबाट आयो भनिन्छ भने अझै अथेन्टिक भयो। तर भन्न खोजेको चिज सबै एउटै हो। हामी कसरी बुझ्छौँ, कसरी बुझ्छौँ त्यसलाई, कसरी हामी शब्द प्रयोग गर्छौँ र यी शब्दहरू विभिन्न प्रयोग गरे पनि हामी त्यसमा अल्मलिन किन हुँदैन? ए फलानुले त यसो भन्छ, त्यो शब्द बडा आकर्षक लाग्यो, त्यो बाटो बडा आकर्षक लाग्यो, हामी त्यसमा अल्मलिन हुँदैन। एकचोटि कसैले सायद महर्षि महेश योगी र ओशोको अनुयायीहरूको बिचमा अलिकति केही भएको थियो, अनि ओशोलाई एकजनाले सोधेको, तपाईँहरू खालि झगडा गर्नुहुन्छ, हामी कसरी, तपाईँ पनि महान गुरु, ऊ पनि महान गुरु, एउटाले अर्कोको कुरा काट्नुहुन्छ, आफै आफै झगडा गरेर बस्नुहुन्छ, हामी चाहिँ कसको कुरा सुन्ने? बडा मिठो एन्सर उहाँले दिनुहुन्छ, जुन गुरुको अनुयायी भएर बसेका छौ त्यही गुरुको मान्ने हो। यसमा शङ्का किन उब्जियो? शङ्का किन उब्जियो भने त्यो जुन सरेन्डरको भाव प्रकटै भएको छैन, प्रकट भएको छैन। जब सरेन्डरको भाव प्रकट हुँदैन तब गुरुहरूले यस्तो नियम बनाउनुपर्छ, झगडा गर्नुपर्छ। तिमीहरूको लागि झगडा भइराखेको छ, किनभने तिमीहरू के गर्छौ, 10 दिन उसको हेर्छौ, ओहो मजा आयो, होइन होइन अर्कोले आएर सुनाउँछ, त्यहाँ त यस्तो भइराखेको छ, त्यहाँ जाउँ, अनि ऊ गएर त्यहाँ जान्छ, त्यहाँ पनि 10 दिन सिक्छ। अब त्यो न यताको भयो न उताको भयो, अनि उता होइन होइन यो त पहिलेकै ठिक जस्तो छ, अथवा तेस्रो आउँछ, किनभने कमी त छैन यहाँ गुरुहरू, सबैले सही नै भनिराखेका छन्, तर एउटा व्यक्तिको लागि 10तिर दौडिनु आफ्नै लागि घातक हुन्छ, गुरुहरूलाई फरक पर्दैन। त्यही भएर त्यो जुन सरेन्डरको कमी जहाँ छ त्यहाँ अनुशासन, दण्डको कुराहरू आउँछ, ताकि त्यो साधक पहिलो जुन उसको उत्कट अभिलाषा थियो कि म पनि ब्रह्म जानौँ, त्यसलाई प्राप्त गर्न सकौँ। किनभने त्यो हरेक गुरुका अथवा त्यो पद्धति सिक्न आउँदा उसको एउटै मात्रै इच्छा हुन्छ, केही चिज राम्रो चिज जानौँ, भगवानको बारेमा जानौँ, यो साधना चिज, साधना भनेको के हो जानौँ, गरौँ। जब गर्न थाल्छ त्यसले के थाहा पाउन थाल्छ भने ए अर्कोतिर अर्को पनि गर्न थालिएको छ। अब ऊ त्यो गन्तव्यमा होइन, विभिन्न पद्धतिहरूमा, साधनाका तरिकाहरूमा अल्मलिन थाल्दछ। त्यो नअल्मलिउन् भन्नको लागि गुरुहरूले आफू आफू बिचमा चाहिँ नाटक गर्छन् झगडाको। उहाँको अर्थ त्यो थियो। त्यसै गरी हामीमा पनि प्रयोग हुन्छ। हामी दण्डको कुरा गर्दैनौँ, अनुशासनको कुरा गर्दैनौँ। 10 दिनपछि ल अब भयो तपाईँ गर्नुहोस् भन्छौँ, हामी कसैलाई बोलाउँदैनौँ। तर यदि कसैले सोध्यो भने त्यही हुन्छ कि कता अल्मलिराख्नु भएको, एउटा चिज गर्नुहोस्, तपाईँले पाउनुपर्ने चिज त पाइसक्नु भएको छ। अर्कोले पनि त्यही भन्छ। तर हामी जुन तर्क छ, बुद्धि छ, बुद्धिको प्रयोग, त्यसको स्वभाव नै के हो भने त्यसले विभिन्न चिज खोज्न चाहन्छ, त्यसले विभिन्न चिज खोज्न चाहन्छ, विभिन्न चिज बुझ्न चाहन्छ, केलाउन चाहन्छ। र ब्रह्म छ भनेर थाहा पाइसकेपछि पनि, कसैले बताइदिइसकेपछि पनि त्यो सरेन्डरको अभावमा मैले जानिसकेको बाटो नै सही हो भनेर त्यो लाग्नमा त्यो जबसम्म मन स्थिर हुँदैन त्यसको कारणले गर्दा ऊ विचलित हुन्छ, त्यसको कारणले गर्दाखेरि ऊ अस्थिर भएर विभिन्नतिर लाग्दछ। हामी एउटा सरल पद्धति अपनाइरहेका छौँ। सरल दुई चरणमा ब्रह्मलाई बुझ्न कोसिस गरिरहेका छौँ। एउटा यो जुन प्रकृति जसरी सृष्टि हामी देखिरहेका छौँ वरिपरि, त्यो वरिपरि देखिरहेको चिज शक्तिको कारणले भइरहेको छ, शक्तिको कारणले। र त्यो शक्तिलाई बुझ्ने र त्यो शक्तिको पुञ्ज आफूभित्र छ, त्यसैको कारणले जीवित छ भनेर जान्नु प्रथम चरण। दोस्रो चरण भनेको ब्रह्म छ, त्यसको पनि आधार, शक्तिको पनि आधार ब्रह्म। सरल छ त सरलमा अडिनको लागि हामीलाई यी विभिन्न शब्दहरू र विभिन्न पद्धतिहरूले नअल्मल्याउनु त्यो महत्त्वपूर्ण छ। मूल कुरा के हो? चेतना भनेको हामीले देखिने प्रकट यो सृष्टिमा कसरी काम गरिरहेको छ, अर्डर अफ फङ्सन, प्रकार्य, अघि मैले भनेको जस्तै ढाँचामा छ, सटिकतामा छ, एउटा रेगुलरिटी, नियमितता छ त्यसमा। त्यसरी काम गर्दछ यो ब्रह्माण्डमा, हामीभित्र पनि त्यसै गरी काम गर्दछ। र त्यो जुन छ त्यही चिज हामीभित्र शक्तिपुञ्जको रूपमा, ऊर्जा, जीवन ऊर्जाको रूपमा छ। त्यो जीवन ऊर्जा एक किसिमले हाम्रो शरीरभित्र चलायमान हुँदाखेरि हाम्रा विभिन्न अङ्ग प्रत्यङ्गहरू सही किसिमले काम गर्न सकिरहेका छन्। एउटा जो भ्रूणको रूपमा छ त्यसले एउटा शरीर पुरा विकसित गर्दछ, किनभने त्यो जीवन ऊर्जा, त्यो शक्ति एक किसिमले हाम्रो शरीरभित्र चलिरहेको छ। एउटा त्यसको लहर एक किसिमले ढाँचामा चलिरहेको छ। र हाम्रो जीवन जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो चल्दछ, त्यही भएर हामी जीवित छौँ भनेर भन्छौँ। त्यो जीवित हुँदा हुँदै त्यो ब्रह्मको त्यो जुन सक्रिय जुन चिज छ त्यसको आधार त्यो दिव्यता हो भनेर हामीलाई थाहा पाउनु छ। हाम्रो जेनेटिक सेन्टर, आत्मिक केन्द्र जुन छ, त्यो आत्मिक केन्द्र जुन शक्ति को पुञ्ज हो भनेर भन्छौँ, कुण्डलिनी शक्ति हो भनेर भन्छौँ, त्यो हाम्रो आधार हो र त्यसको पनि आधार एउटा ब्रह्म छ। ब्रह्म नै त्यसको आधार हो भनेर थाहा पाउनु हामीले यो शरीर रहँदा मात्रै थाहा पाउन सक्छौँ। मृत्यु भइसकेपछि त फेरि त्यो छरी। यसको उपयोग गरौँ। र जब त्यो शक्ति हाम्रो शरीरभित्र चलायमान छ त्यति बेला शक्तिको रूपमा त्यो चेतना बायोम्याग्नेटिजममा परिवर्तित हुन्छ, जसको एउटा पक्ष भनेको मन हो। भनेपछि बायोम्याग्नेटिजम जब शरीरमा अघि भनेको जस्तै शरीर बनाउनको लागि प्रयोग हुन्छ, भ्रूणबाट एउटा सानो उमेरमा अथवा त्योभन्दा ठुलो, त्यति बेला के गरिरहेको छ, शरीरभित्रै आफ्नो प्याटर्नमा मानव शरीर कस्तो हुनुपर्छ त्यो अनुसारले उसले बनाइराखेको छ। ठुलो हुर्किँदै जाँदा जब इन्द्रियहरूबाट त्यो उसले संसारलाई बोध गर्ने प्रयास गर्दछ, त्यस प्रयासबाट उसको मन जन्मिन्छ भनेको छ। मनको दुईटा पक्ष हामी कुरा गर्छौँ, एउटा चेतन मन, एउटा अवचेतन मन। यो इन्द्रियहरूबाट निश्रित भएको जुन ऊर्जा छ, त्यो जुन जैविक चुम्बकत्व छ, त्यसबाट यो संसारलाई जुन हामी हरेक क्षण सयौं त्यस्ता घटनाहरूलाई हामी अनुभवमा ल्याइराखेका छौँ, त्यसको समूहले हाम्रो अवचेतन मन बनाइराखेको हुन्छ। र तिनीहरूलाई केलाएर जब हाम्रो ब्रेनले प्रोसेस गरेर चाहिने चाहिने मात्रै चिज छानेर हामीलाई पुनः उपयोगको लागि राख्दछ र हामीलाई बुद्धिलाई हामीलाई खुराक दिन्छ मनलाई, त्यसलाई हामी भन्छौँ चेतन मन। यो दुईटै मन जुन छ त्यो चुम्बकीयताको कार्य हो र त्यो कसरी भइरहेको छ, त्यही चेतन पक्ष, त्यो चेतन पक्ष जुन सक्रिय ऊर्जा कणहरूबाट एकदम गतिमान भएर हाम्रो शरीरभरि घुम्छ, त्यति बेला उब्जिएको चुम्बकीयताको कारणले हो। त्यही भएर हाम्रो भित्र भएको ऊर्जा, जीवन ऊर्जा पनि त्यही चेतनाकै एउटा घटक हो।
मन पनि त्यही चेतनाकै घटक भनेको मन पनि चेतना नै हो, शक्ति कण पनि चेतना नै हो। त्यो चेतना, सर्वोपरि चेतना जुन छ, जुन सर्वोपरि चेतना स्थिर अवस्थामा थियो, त्यही नै सक्रिय भएर आकाश कणहरू बनेर जब हाम्रो शक्ति पुञ्जको रूपमा हामीमा आत्मिक केन्द्रमा रहेको छ, त्यो अझै निश्रित हुँदा यो इन्द्रियहरूबाट हाम्रो मन बनाउँदछ। त्यो मन अरू केही नभएर त्यही सर्वोपरि चेतना नै हो, सर्वोपरि चेतनाकै प्रकटीकरण हो, रूपान्तरण हो। त्यही भएर हामी सोचिराखेका छौँ भने त्यो सर्वोपरि चेतना नै हो जसले यो विचार तरङ्गहरू ल्याइराखेको छ। अब यसमा हामीले केही फरक गर्न सक्छौँ। हामी मानव भएको कारणले, छैठौँ इन्द्रियको कारण सही र गलत पनि थाहा पाउने भएको कारणले हामी छान्न सक्छौँ। अरू प्राणीहरूमा त्यो उपलब्ध छैन। त्यही भएर छान्न सक्ने मन त उनीहरूमा पनि छ। त्यही भएर सर्वोपरि चेतना स्थिर अवस्थामा जुन छ, त्यही शक्ति चलायमान अवस्थामा त्यो मनको रूपमा हामीलाई त्यो चेतना प्राप्त छ, जसले यो ब्रह्माण्डमा अरू चिजहरू पनि यसै गरी चेतनशीलता बोकेका छन् भनेर पनि थाहा पाउनलाई मद्दत गरिरहेको छ। यो डाइनामिक हो, यो सक्रिय अवस्था हो, गतिमान अवस्था हो। स्वामीजी भन्नुहुन्छ यसलाई एउटा ल्याम्प, यो बत्ती र त्यसको उज्यालोसँग हामी तुलना गर्न सक्छौँ। बत्ती भनेको त्यही सर्वोपरि चेतना जुन छ सधैँ, लाइट भनेको यो प्रकाश जुन हामी प्रयोग गर्दछौँ, प्रकाशको उपयोग गर्दछौँ। हामी उपयोग गर्ने अवस्थामा त्यो ऊर्जा लहर जुन तरङ्ग छ, लाइटको तरङ्ग, त्योसँग विचारको तरङ्ग, मनको तरङ्गलाई हामी बुझ्न सक्दछौँ। अथवा विशाल यो समुद्रको पानीको जुन भण्डार छ त्यसलाई हामी हेर्न सक्छौँ र त्यसको तरङ्गलाई हेर्न सक्छौँ। तरङ्ग त एकछिन उठ्छ अनि फेरि सकिन्छ। त्यो तरङ्गको रूपमा हाम्रो मन छ, चेतनाको पनि त्यसै गरी तरङ्गहरू उठ्दछन्। हामीभित्र जे छ उठिराखेको तरङ्ग हो, अथवा आकाश कण जे हुनु त्यो जीवको उत्पत्ति छ, त्यो ब्रह्म हो, पोषण, शान्त, स्थिर र सक्रिय। त विभिन्न तुलना गरेर स्वामीजी भन्दै हुनुहुन्छ हामी त्यही सर्वोपरि चेतनाको अंश हौँ र एउटै हौँ। अंश भन्न किन जरुरी भयो? किनभने हामी यसमा विभिन्न चिज थोपरिसकेका छौँ, हामीलाई यो प्रष्ट हेर्नै आउँदैन, त्यही भएर अंश छौँ, त्यो पनि मैलिएको, हुनलाई त्यही हौँ तर मैलिएको। तर जब हामी मैलिएको छौँ भन्ने बित्तिकै त्यो फोहोर एकैचोटि सफा हुँदो रहेछ। त्यही भएर अद्वैतको धारणा आउँछ। नचिन्नु नै मैलो हो, चिन्ने बित्तिकै मैलो हट्दछ। किनभने यो ठोस मैलो होइन नि, यो त एकदम सूक्ष्म मैलो हो। विचारले अथवा त्यो ध्यानले अथवा कुनै साधनाले यो हामी प्राप्त गर्न सक्दछौँ यो ज्ञान। र त्यो जुन परम ज्ञान दिव्य स्थिर अवस्थामा रहन सक्ने हामीले जब बारम्बार अभ्यास गर्दछौँ तब हामी यो सक्रिय र स्थिरको भेद पनि छुट्याउन छोड्छौँ। हामी के मात्रै बोल्न थाल्छौँ, हामी सबै एउटै हौँ, एउटा बाहेक अर्को केही पनि छैन, त्यही नै सत्य हो। हामी त्यही एकलाई सहयोग गर्ने कोसिस गरिराखेका छौँ आफ्नो बुद्धिले भ्याएसम्म। र यो बुद्धि पनि कसको हो? त्यसैको हो। हामी कस्तो गरिरहेछौँ भने हामी औँला हौँ र हाम्रो शरीरलाई हामी यो औँला चलाएर एउटा बटन थिचेर उज्यालो यो शरीरलाई सहयोग गरिराखेका छौँ। औँलाले यो खाना टिपेर मुखमा हालेर म यो शरीरलाई सहयोग गरिराखेको छु भन्नु जस्तै हो। किनभने त्यो औँलाले के गर्यो? औँलालाई कमान्ड त अर्कैले दिएको थियो, मुखलाई कमान्ड अर्कैले दिएको थियो, भोक अर्कैले संवेदन दिएको थियो, पेट भर्यो अर्कोले संवेदन दिइरहेछ, ओहो एकदमै ऊर्जै ऊर्जा भयो शरीरभरि अर्कैले भनिराखेको छ। तर हरेक अङ्गलाई आफ्नो घमण्ड छ, म बिना त अर्को चल्दैन, अथवा म ठुलो हुँ, म केही हुँ। त्यो केही पनि होइन। यदि हामीलाई ज्ञान भयो भने त्यो औँलाले पनि के भन्छ, म यो समग्रताको एउटा अंश हुँ, म त्यही हुँ। औँलाले पनि म यही हुँ भनेर भन्छ, त्यही नामले। त को होस् भन्यो भने औँलालाई सोध्यो भने म फलानु हुँ जसरी भन्छ अहिले नाम।
अनुहारलाई सोधे पनि, कानलाई सोधे पनि, जिउलाई सोधे पनि। त्यसै गरी हाम्रो ज्ञान प्रकट हुँदछ, हामी सबै एउटै हौँ। त्यो चेतना जुन छ, आफूले गर्ने कार्य, त्यो आफूले गर्ने कार्य त त्यो समग्रताको एउटा पक्ष कार्यको रूपमा देखिराखेको छ, त्यो हामीलाई थाहा हुन्छ। त्यही भएर एक हौँ हामी। हामीले यो जान्नु जुन छ, हाम्रो शीर्षक जुन थियो स्ट्याटिक र डाइनामिक, स्थिर र सक्रिय भनेर बुझ्नुको एउटै मात्रै अर्थ, त्यो बुझाइले हामीलाई के गर्छ, सन्देश दिन्छ, हामी एउटै हौँ। स्थिर र सक्रिय भनेर बुझ्न सजिलो हुन्छ। नभए हामी त्यो स्थिर र सक्रियलाई छुट्याउनै पर्दैन, किनभने सक्रिय पनि त्यही स्थिरताबाट निश्रित हो, त्यसको आधार अधिष्ठान पनि त्यही स्थिर हो, जहाँ पूर्ण चेत छ, सर्वोपरि शक्ति छ र प्लेनम छ। हरेक चिजको बीज त्यहाँ हुन सक्ने चिज सबै त्यहीँ छ। भनेपछि मैले केही गरिराखेको छु भनेर भन्नुको कुनै अर्थ छैन। त्यसले अहङ्कार मात्रै निम्त्याउँदछ र दुःख मात्रै निम्त्याउँदछ। जे जस्तो छ त्यसको स्पष्टता नहुनु र त्यो अस्पष्ट चिजबाट आफूले संसारमा क्रिया कर्म गर्नुलाई अज्ञानमा गरिएको कर्म भनिन्छ र त्यसैबाट दुःख निम्तिन्छ। र दुःखको कारण हामीले पत्ता लाउँदै जाने भने लामो हामीले तरिका बताउँछौँ, त्यो अरू केही नभएर यही ब्रह्मलाई यो एक हौँ भनेर जान्ने कोसिस मात्रै हो। त्यही कोसिसमा हामी सबै सफल हौँ। हामी बिस्तारै त्यही बाटोमा अग्रसर छौँ। सरलीकृत कुण्डलिनी योगमा जुन जति सरल छ, त्यो सरल भए पनि अथेन्टिक छ, प्रामाणिक चिज हो। त्यसमा अरू विभिन्न शब्द हेरेर अल्मलिनुभन्दा यसको व्याख्या कसरी भएको रहेछ र हामीलाई आफ्नो अभ्यासमा कसरी यसले सहयोग गर्छ, त्यसलाई बढी ध्यान दिँदा फाइदा हुन्छ। त्यतिमै आजको विषयलाई विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय पुरा दर्शनमा आधारित थियो। पुरै व्याख्यामा हामी क्लियरली बुझ्छौँ कि यो एकमा अनेक र फेरि अनेकमा एक भनेको के रहेछ भनेपछि स्थिरबाट डाइनामिक र डाइनामिकबाट स्थिर बुझ्नु भनेकै यो ज्ञानको चाहिँ निचोड भनौँ। आजको यो प्रवचनले यो हामीलाई दिएको छ। हाम्रो गुरु वेदाद्री महर्षिलाई धेरै धेरै धन्यवाद छ कि उहाँले यस्तो गूढ विषयलाई धेरै सरल तरिकाले हामीलाई दिनुभयो। धेरै राम्रो डाक्टर साहब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ र यस अन्तिम चरणमा प्रश्न र अनुभवको पालो छ। कुनै साथीले केही प्रश्न राख्न चाहनुहुन्छ अथवा कुनै अनुभव सेयर गर्न चाहनुहुन्छ भने फ्लोर ओपन छ, प्लिज। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही बिट मारौँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.